पनि यस्तो भयो यी उखेल्नु नि त, यसरी अर्काको बारी बारी घाँस काट्दै हिँड्ने। अब छोकोमा चाहिँ ओकुङ आउने यहाँ चाहिँ रेडी भइसकेर चट्ट म मिलाएर तपाईँ रेडी भयो है त साथीहरू। यसरी चट्ट लाएर मान्छे नै थिएन, त्यही भएर चाहिँ म सिधै। हेलो साथीहरू, गुड मर्निङ सेवा, welcome back to my Junu Rai channel. सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ अनि म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियोलाई सुरु गरौँ। अनि साथीहरू, यता ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ कोदो बारी, यता छ कुचो बारी अनि यता छ कोदो बारी। अनि यहाँ देख्दै हुनुहुन्छ डोको अनि यसरी नाम्लो भिरेको। सो नाम्लो चाहिँ एकदम पुरानो भइसक्यो, च्यातेको। केही छैन साथीहरू, बोक्नु त हो नि, ठिकै छ। मलाई यत्तिकै ठिक छ भने यसलाई यत्तिकै रहनु दिनुपर्छ। त्यही हो गाइस। अनि आजको भिडियोलाई पनि मैले बिहानै सुरु गरेँ। अनि साथीहरू, सम्पूर्ण मेरो भ्युवर साथीहरूले मेरो भिडियोलाई हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। अनि म चाहिँ आज बिहानै बिहानै यसरी खाली डोको भिरेर कता हिँडेँ त भनेर पनि अलिक बाहिर थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, तर पनि म अलिकति छोटो मिठो भनिदिन्छु। म चाहिँ जाँदैछु अनि आज पनि बारीतिर। अनि बारीमा चाहिँ मेरो दाल चाहिँ मैले अस्ति नै आधी चाहिँ कुटेर सकाएको थिएँ क्या, अनि सबै तयार भइसकेको। अनि अलिकति चाहिँ फेरि छ नि त बाँकी, उखेल्नै बाँकी छ। अनि त्यसलाई उखेल्न थोरै बाँकी छ, हिजोदेखि उखेलेको अनि थोरै बाँकी छ। अनि त्यसलाई उखेलिसकेर चाहिँ म चाहिँ आज छोकोमा टिप्न आएको जङ्गलमा। छोकोमा भनेको के हो भनेर सोच्नु के बजिरहेछ पर जङ्गलमा चाहिँ मामाहरूले काट्दै हुनुहुन्छ जस्तो छ क्या, अनि त्यही भएर मेसिनको आवाज आइरहेछ, तर पनि माइन्ड नगर्नु होला है त साथीहरू। Let's see guys, अब चाहिँ हिँडौँ होइन। अब बारीमा म पुग्न लागेको छु, आधा बिचमा पुगेको छु, हेर्दै गर्नु होला है त। बारीमा थोरै छ मेरो दाल, थोरै म देखाउँछु। सो गाइस, म चाहिँ दालबारीमा आइसकेँ होइन। अनि दाल चाहिँ यही नै हो, यहाँदेखि यसरी छ ऊपरसम्म, अनि यहाँ माथि यति चाहिँ छ, भनौँ न दुई काल्ला। यो चाहिँ बारीमा लगाएको हो नि त, त्यही भएर अब यति बाँकी छ, यति म उखेल्छु छिटो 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 उखेलेर चाहिँ म लाग्नुपर्ने हुन्छ सिस्नो खोज्दै खोज्दै घर, घरमा गएर फेरि खाना सब्जी पकाउनु पर्ने हुन्छ। दाल चाहिँ बसाएर आइसकेको म। अनि यहाँनिर चाहिँ मैले उखेलेको दालहरू चाहिँ यहाँनिर छ, अझै यति बाँकी छ नि त कुट्नको लागि। अनि यता यताको चाहिँ आधी चाहिँ कुटेको, हेर्दै गर्नु होला। अब छिटो छिटो काम गरौँ है त, काम गरौँ आज निरन्तरता काम गरौँ। के गर्नु र खै, सुख छैन, शान्त छैन, कति धेरै काम हो साथीहरू, कति धेरै काम, मलाई त अक्राइसक्यो। हेर्दै गर्नु होला, म छिटो छिटो काम गर्छु अनि फेरि भिडियो सुरु हुन्छ है त। गाइज, मैले चाहिँ उखालेर फाइनली सकाएँ। अनि यहाँ यसरी उखेलेँ यता, अनि यसरी, अनि सबैलाई भेलाएर चाहिँ यहाँनिर तल सुकाउनु पर्ने छ यो चाहिँ अस्तिकोहरू। अनि सबै एकै ठाउँमा पारेर सुकायो भने कुट्नलाई सजिलो हुन्छ। हात पनि यस्तो भयो यी उखेल्नुले। यताको चाहिँ खासै यस्तो चलाइँदैन नि त, यताको मेन चलाउने हात चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ उखाले पनि सकेँ मैले। अनि अब चाहिँ सबै एकै ठाउँमा भेला पारेर चाहिँ म सरासर घर जान्छु सिस्नो टिप्दै। अनि त्यसमा चाहिँ खोर्सानी पनि म टिप्नु पर्नेछ, खोर्सानी अनि सिस्नो परपर भुटेर खोर्सानी खाँदा ओ my God हुन्छ। अनि किनभने अहिले नै, किनभने नखाएको पनि धेरै भयो नि त, मलाई मन चाहिँ ओभर मनपर्छ होइन, तर पनि मेरो परिवारमा अरू कोही खानुहुन्न, त्यही भएर म एक्लै छु। अनि मलाई पनि खान मन लाग्दैन क्या। अनि आज चाहिँ एकदम हरहर भयो, किनभने नयाँ दालसँग खान त एकदमै मिठो हुन्छ नि त, त्यही भएर। कस्तो हो मेरो कपाल पनि हिजो नुहाएर कपाल पनि कोरेको छैन, त्यस्तै म चाहिँ कुदिहिँदैछु। यहाँनिर चाहिँ कुचोबारीमा हेर्नुहोस् न, हाम्रो घाँस चाहिँ कसले काटेर लगिदिएछ क्या।
कस्तो छ गाउँको मान्छेहरू। यहाँनिर पोहोर पनि यो यत्रो ठुलो रुख छ नि, यो सबै काटेर लगिदिएको थियो। अनि यिनीहरू सबै सबै। अनि यसपालि चाहिँ अब यसपालि त झन् यस्तो स्याहार गरेको, काट्न कसैले नकाटोस् भनेको त यहाँ त काटेर पनि लगिदिएछ। खै कस्तो कस्तो मान्छेहरू एकैछिनमा काटेर लगिदिइहाल्छ होइन। अब अरूको बारीमा त्यसरी गर्न त खासमा नहुने हो र हाम्रो गाउँमा त्यस्तो चलन पनि छैन, अरूको बारीमा पसेर लाने चलन पनि छैन। तर कुनै कुनै मान्छेहरू चाहिँ खोइ कस्तो हो होइन, थाहा छैन। अब आफ्नो आफ्नो तरिका हुन्छ, बानी पनि होला, कुनैलाई त बानी नै लागेर होला नि त यसरी अर्काको बारी बारी घाँस काट्दै हिँड्ने। अब हाम्रो पनि केही समयपछि वस्तु पाल्ने निर्णय, वस्तु पाल्ने सोच भइरहेछ, अनि त्यही भएर बचाएर राखेको गयो। अब चाहिँ म यसरी सबैलाई भेलाएर एक ठाउँमा यसरी पार्छु अनि सुकाइदिन्छु यसलाई। एकदमै भोक पनि लागिरहेछ। म चाहिँ बिहान केही रुच्दैन अनि खाजा बनाएँ भने पनि म खान्न, अरूले खानुहुन्छ। म चाहिँ केही नखाई जहिले पनि काम हिँड्छु। अनि एकदमै भोक चाहिँ लागिरहेछ, छिटो छिटो गरेर जानु पर्यो। म चाहिँ अब छिटो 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 सबै काम गरेर सुकाइदिन्छु ल साथीहरू। सो मैले सुकाएर सकाएँ, यसरी मजाले सबैलाई फिजाएर चाहिँ मैले सुकाइसकेँ। अब भने चाहिँ सरासर म के गर्नुपर्ने हुन्छ त, पहिला खोर्सानी टिप्छु, खोर्सानी टिपेर चाहिँ सिस्नो खोज्दै घर जानुपर्ने हुन्छ। फर्स्ट अफ अल त खोर्सानी टिपौँ, फर्स्ट अफ अल त खोर्सानी टिपौँ गाइज। घाम चाहिँ पुरै रिमझिम यहाँनिर खोलानिर आइसकेको छ, यता बारीतिर पुग्न बाँकी छ। खोर्सानी टिपौँ होइन। आज चाहिँ यस्तो यस्तो खाने मन छ होइन, यस्तो मजा खानु मन छ कि सिस्नो अनि पर पर खोर्सानी, यस्तो खोर्सानी भुटेको खानु मन छ भने नि ओ my God हुन्छ। आज चाहिँ मुकब्याङ हानिदिउँ कि क्या हो आज त, जस्तो पनि लागिरहेछ क्या मजालेसँगले। खोर्सानी चाहिँ अस्ति नै नानाहरूले टिपेर सबै ल्याउनु भएको थियो कि, तर पनि यहाँ अलिअलि रहेछ। आज चाहिँ यस्तो जोस जागर आइरहेछ होइन, भुटेको खोर्सानी अनि सिस्नो खोजेर मजाले खाने भइरहेछ मेरो, त्यही भएर यहाँ टिपिरहेको छु। बिचरा नि त यो त यहाँनिर चाहिँ दालले बेरेर दाल उखेल्दा चाहिँ भाँचिएछ नि त, अनि देखिन। खोर्सानीको बोटहरू चाहिँ तल बारीमा पनि छ कि, तर म बारीमा चाहिँ जान्न किनभने अलिकति मसँग समय छैन नि त, ढिला भइसक्छ। अनि त्यही भएर यहीँनिर घर हल्का हल्का चाहिँ उ गरेर लैजाऊँ भनेको, तल पनि गयो भने त हल्का त होला। होस् आज जानु। त्यहाँनिर चाहिँ अहिले म जाँदिनँ किनभने समय नै छैन क्या, अनि समय छैन, त्यही भएर म यतैनिरकोहरू अलिअलि अलि गर्दै भेला पारेर लान्छु। अब चाहिँ मेरो डोकोलाई पनि बोक्नुपर्ने, सानो छ कि डोको चाहिँ, तर यो अस्ति भाइहरूले के के लाएछ फोहोर भएर बोराले सेभ गरेको। अनि अब खानुपर्छ नि त सिस्नो त, अनि त्यस्तो अब के के हालेछ, अनि त्यही भएर मलाई चाहिँ अलिकति घिन लागेर बोराले गरेको, बोराले सेभ गरेको यसरी। अब चाहिँ खोर्सानी यहाँ अलिअलि म खोज्दैछु, अनि खोर्सानी खोजिसकेर चाहिँ सिधै जानुपर्ने हुन्छ सिस्नोतिर। सिस्नो चाहिँ यतै ऊ मासतिर म घर जाने बाटोतिर हल्का हल्का छ। अब एकजनालाई हो, थोरैले पुगिहाल्छ नि त। अनि म त्यतै खोज्दै जान्छु, हेर्दै गर्नु होला। ल त मैले चाहिँ खोर्सानी पनि टिपेर अब चाहिँ लागिसकेँ। खोर्सानी चाहिँ थोरै मात्र टिपेँ, किनभने अस्ति नै पनि टिप्नु भएको थियो अनि छैन खासै। अनि माथि घरमा थोरै छ, अनि थपेर त्यही घरमा कोसँग थपेर खान्छु। खानको लागि मैले अलिकति मात्र टिपेँ। अब चाहिँ पुरा हाम्रो गाउँतिर चाहिँ अम्लिसोहरू पनि निस्किन थालिसकेको छ, सुरु भइसकेको छ। अब चाहिँ सिधै म सिस्नु घारीमा पुगेर तपाईँहरूसँग भेट्छु। तर सिस्नुमा पुगेर पनि अब रेकर्ड क्यामेरा पक्रिदिने कोही छैन। अब अलिकति देखाउँछु अनि टिपिसकेरै देखाउँछु नि त म, है त साथीहरू। बोराले भन्दा त नि साथीहरू मैले पट्टाले दामी सेप गरेँ मेरो डोकोलाई चाहिँ। अनि अब चाहिँ बोराले चाहिँ अलिकति लाउनको लागि अप्ठ्यारो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर यसरी मैले सेप हानिदिएँ। अब चाहिँ मजाले सिस्नु झ्याम झ्याम टिप्नु पर्ने हुन्छ है त। अनि यहाँ रहेको छ हँसिया, अनि यहाँ रहेको छ चेप्ने, एकदम कालो छ तर पनि केही छैन, कालोले काम चलिहाल्छ त। देख्न सक्नुहुन्छ सिस्नुहरू चाहिँ यहीँनिर छ, अनि यिनीहरू नै टिप्नु पर्ला। अब खासमा मैले खोजेको चाहिँ दामी दामी त्यो ठुल्ठुलो हुन्छ नि, अहिले त दालसँग खानु यस्तो मजा आउँछ त्यो, के गर्नु छैन रहेछ। यिनीहरू नै म चाहिँ यिनीहरू नै टिपेर लानु पर्यो, बोटैमा केलाउँदै लानु पर्यो, किनभने बरु केलाउनलाई मलाई गाह्रो हुन्छ नि त। मजाले यसरी टिप्ने, डोकोमा हाल्ने होइन। छोकोमा चाहिँ ओकुङ नै यावा चाहिँ खोइ छोकोमा चाहिँ दिने अटोक टिमिन नि हो, जम्मै अलाचा रहेछ नि। सिस्नु चाहिँ हाम्रोतिर पनि हल्का चाहिँ पाउनु चाहिँ पाउने नै हो, तर सबैजनाले अहिले चाहिँ टिपेर खाँदै हुनुहुँदो रहेछ नि, त्यही भएर खासै छैन हौ। तर त्यति धेरै पाइँदैन हौ, हल्का त्यो कता कता ठाउँ ठाउँ। अनि त्यो ठुल्ठुलो डाक्ला भएको चाहिँ एकदम मिठो हुन्छ क्या दालसँग, तर छैन रहेछ। अब के गर्ने, यस्तै टिपेर केलाउँदै केलाउँदै लगेर। साथीहरू हेर्नु न, म त यस्तो घारीमा टिपिरहेको छु, यस्तो कुचो घारीमा। हाम्रोतिर चाहिँ सिस्नु नै पाइँदैन क्या, हल्का त पाइन्छ तर सबै यस्तो भएको। अनि मैले चाहिँ यहाँ टिप्दैछु, अनि यसरी सबै फारेको कि यसरी फार्यो भने चाहिँ त्यो राम्रो राम्रो आउँछ क्या मुन्टा। यहाँ देख्न सक्नुहुन्छ त्यो मैले भनेको चाहिँ यस्तो यस्तो मुन्टा चाहिँ क्या मिठो हुन्छ दालमा। यो त अझै सानो भयो, ठुल्ठुलो हुन्छ क्या मुन्टा। यहाँनिर एउटा एउटा रहेछ। म त्यस्तो गाह्रो त्यो राम्रो राम्रो उ त नभेटिने रहेछ, यस्तैहरू भए पनि मिठो हुन्छ दालसँग त। अनि म चाहिँ टिप्दैछु यिनीहरू नै। अनि घरमा आइसकेको त तपाईँहरूले देखिसक्नुभयो होइन साथीहरू। अनि घरमा आइसकेपछि चाहिँ यहाँनिर चाहिँ लाउनु पर्ने हुन्छ, जुन चाहिँ मैले खोजेर ल्याएको यो सिस्नु। अनि यहाँ रहेको छ तरकारी चाहिँ रेडी भइसकेको छ, हेरौँ है त।
मैले चाहिँ एकैचोटि तपाईँहरूलाई घर आएर देखाएँ।
अहिले नै हेरिहालौँ
अनि यहाँ रहेको छ सिस्नो, अनि यति चाहिँ लिएको छु खोर्सानी, घरमा पनि छ, अब भने चाहिँ तयार गर्नुपर्ने हुन्छ है त।
कस्तो देखेको छ्या। अनि यो चाहिँ सेतो सेतो तरकारी चाहिँ के रहेको छ त? इस्कुस अनि न्युटोला रेडी भइसकेर चट्ट म मिलाएर तपाईँहरूलाई अन्तिममा देखाउने छु कस्तो चाहिँ हुन्छ त आजको मेरो रेसिपी। रेडी भयो है त साथीहरू। यसरी चट्ट लाएर मैले पकाइसकेर पनि देख्नु सक्नुहुन्छ। वाउ, यसरी दालसँग चाहिँ यसरी पकाउनुपर्छ। अनि यहाँ रहेको छ तरकारी भइगयो, यो चाहिँ अमिलो। अनि यहाँ रहेको छ अदुवा, किनभने अदुवा सिस्नुमा चाहिँ साह्रै मिल्छ नि त। अनि अब हामी चाहिँ खाने हो, अब चाहिँ खाना खाएरै भेटौँ है त। खाना खाइसकेपछि चाहिँ मैले यति भाँडाकुँडा मस्काएको छु होइन साथीहरू। खाना खाइयो, त्यसपछि मस्काउनु त परिगयो होइन। अल्छी लाग्दै लाग्दै लास्टै म चाहिँ खाना चाहिँ आज धेरै खाएछु, सिस्नु भात, त्यही भएर मलाई लास्टै अल्छी चाहिँ लागिरहेको थियो, तर पनि मस्काएँ। अब भने चाहिँ एकछिन मजाले नुहाएर चाहिँ म एकछिन बस्छु होइन, अनि त्यसपछि के हुन्छ हेर्दै गर्नु। नुहाएर पनि मान्छे चाहिँ या सकिसकेको छ, अनि नुहाएँ। अनि सबै आज म काम नगइकन दिउँसो चाहिँ घरभरिको काम गर्दै बसेँ अहिलेसम्म। अनि अहिले चाहिँ फेरि बेलुकानिर चाहिँ म लाग्दैछु पसलतिर। पसल पसल जहिले पसल भन्नुहुन्छ होला, अब पसल जाने त काम परि नै हाल्छ होइन, कहिलेकाहीँ त्यही नै त्यस्तै नै अब काम परिहाल्छ नि त। अहिले पसल जाँदैछु म मात्रै होइन, यता हुनुहुन्छ, अनि हामी चाहिँ जाँदैछु। अनि जाँदैछु अब जान्छु एकछिन, अनि एकछिन पसलमा गएर त्यही हो काम पुरा गर्छु। अनि त्यसपछि फेरि हुरुरुरु कुद्दै म आएर चाहिँ घरमा घरको काम के हुन्छ मान्छेको त्यही गर्छु म चाहिँ। घरको बेलुकाको काम खाना सब्जी बनाउनु पर्ने हुन्छ। अनि आउँछु।
यता देखाउनु त कति राम्रै उज्यालो देख्दैछ, दामी अनुहारै।
अनि त्यही नै हो साथीहरू, हेर्दै गर्नु होला। अब म पसल जाँदैछु सिधै, अब त्यही नै हो, जाँदैछु बाटै बाटो है त। अब चाहिँ पसलबाट पनि म सिधै घर हिँडेँ, किनभने पसल गएको मान्छे नै थिएन। अनि त्यही भएर चाहिँ पसल गएको घरतिरै लाग्यो। अनि पुरै हावा चाहिँ हुरुरुरु चलिरहेछ क्या, अनि त्यही भएर जाडो लागेर मैले चाहिँ कपालमा यसरी रुमाल बाँधेँ। अब त त्यही हो, अब त भिडियो इन गर्नुपर्छ होला साथीहरू। निकै रात पनि पर्न लागिरहेछ। अनि अब भने चाहिँ बिदा लिनुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो त, सल्लाह सुझाव छोडिदिनु होला। अनि नयाँ साथी ए अनि पुरानो साथीहरूले लाइक कमेन्ट गर्नुहोस्। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिएर साथ दिनुहोस् ल भन्दै आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नु ल भन्दै म गएँ। बाई बाई साथीहरू।